हामी नयाँ भन्छौँ। मैले त नयाँ केही देखेका छैन। काङ्ग्रेसमा योजना आयोगमा खाएर तर मारे अनि फेरि तर मार्न पाएन अनि नयाँ पार्टी भनेर जाने नयाँ हुन्छ। पार्टीलाई बदनामी हिजै अरू अरू पार्टीमा बस्ने आफ्नो स्वार्थ पुरा नभएपछि छोडेका भागेका विभिन्न ठाउँमा ठगी संलग्न भएका मान्छेहरूले बनाएको पार्टी जसले आफूलाई नयाँ भनिरहेछन्, यी कुनै नयाँ होइन। अमेरिकामा काम गरेर देशको नागरिकता च्यातेर अमेरिकाको नागरिकता लिएर अमेरिकी नागरिकता लिँदाखेरि म अमेरिकाको लागि बन्दुक पनि बोक्न तयार छु, अमेरिकाको हितमा लड्छु भनेर कसम खानेहरू यो देश बनाउन आउँछन्, देश बनाउन सक्छन्। यहाँ के भन्छन् भने हामीलाई त न पुराना दलले पूर्वाग्रह राख्यो, मुद्दा लगायो, हामीलाई फसाउन खोज्यो भन्ने ढङ्गले गफ गरेको सुन्छु मैले केही केही ठाउँमा। यहाँ त ल दलहरूले मुद्दा लगाएछन् रे, एकछिन मानौ अमेरिकामा 9-9 वटा मुद्दा कसले लगाएको? 9-9 वटा मुद्दा अमेरिकामा ठगीका, पैसा नतिरेका, क्रेडिट कार्डबाट पैसा लिएर भुक्तानी नगरेका, अरू विभिन्न खालका ठगी गरेका 9-9 वटा मुद्दा लगाएको मान्छे अमेरिकामा बस्न नसकेर नेपाल आएपछि सहकारी ठग्दै, एक ठाउँमा होइन, वीरगञ्जमा ठग्यो, पोखरामा ठग्यो, अनि भैरवा बुटवलमा ठग्यो, अरू चितवनमा ठग्यो, देशैभरि ठग्दै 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 हिँड्दा अनि सहकारीका मकै पोलेका, बाटोमा चप्पल सिलाउनेहरूका, भारी बोक्नेहरूका, मकै पोल्नेहरूका पैसा सहकारीमा जम्मा भएको पैसा सहकारीमा जम्मा गरेर बाल बच्चालाई पढाउला, झुप्रो हालौला भनेका मान्छेले जम्मा गरेको पैसा ठगी गरेर, ठग भनेको चाहिँ के हो? लिखितै गरेको खै प्रमाण भन्छ। ठगी गर्ने कुरा विभिन्न ढङ्गले ढाँटेर गर्ने कुरालाई ठगी हुन्छ। कागज गरेको भए त ऋणी नै हुन्छ, कागज गरेर होइन, ठगेर विभिन्न ठाउँमा जालझेल गरेर कृत्य गरेर ठगी गरेका मान्छेहरूले बनाएको पार्टीले जनताको हित गर्छ। त्यसैले यहाँ तपाई हामीले अहिले गाउँघरमा अलिअलि भ्रम छोड्दैछ, पुरानाले केही गरेन। म सोध्न चाहन्छु, नयाँ भनिएकाले के गर्नुभयो? दुई पटक सांसद हुँदा के गर्नुभयो? गर्नुभयो सिंहदरबार जलाउनु, जेल फोरेर 16,000 बन्दीहरूलाई भगाउनु भयो, अपराधीहरूलाई भगाउनु भयो, प्रहरीका हतियारहरू लुट्नुभयो, सिंहदरबारमा आगो लगाउनु भयो, सर्वोच्च अदालतमा आगो लगाउनु भयो, शीतल निवासमा आगो लगाउनु भयो, सरकारी कार्यालयहरूमा आगो लगाउनु भयो, हाम्रै यहीँ पनि नगरपालिका गाउँपालिका तोडफोड गर्नुभयो, एम्बुलेन्स तोडफोड गर्नुभयो, सरकारी गाडी ध्वस्त जलाउनु भयो। जसले पोल्छ उसले निर्माण गर्छ। पोल्ने, मार्ने, काट्ने, ध्वंस गर्नेहरूले देश बनाउँदैन।